दर्शकबिन नमस्कार, लोकान्तर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी नेपाल सरकारले जुन पहिला बन्द गरेको थियो फलफुल तथा तरकारी चाहिँ विषादीयुक्त भारतबाट तरकारी फलफुलहरू नल्याउने भनेर चाहिँ बन्द गरेको थियो, त्यो नियम फेरि चाहिँ अब ल्याउने भनेर चाहिँ कुराहरू उठिरहेको छ हैन, नियमहरू आइरहेको छ। यस विरुद्धमा चाहिँ हाम्रो तरकारी हामी आज कालीमाटी तरकारी तथा फलफुल बजारमा चाहिँ आइपुगेका छौँ र त्यहाँ रहेका तरकारी व्यापारीहरूसँग र यहाँ आउने उपभोक्ताहरूसँग चाहिँ हामीले कुराकानी गरेका छौँ। अहिले भने लाग्छौँ हामी यहाँ तरकारी बजारमा रहेर व्यापार गर्नुहुने, तरकारी व्यापार गर्नुहुने व्यापारीसँग कुराकानी गर्नतर्फ।
मेरो नाम शेषकान्त पाण्डे,
यहाँ अहिले सब्जी किन्न आउनुभएको या के गर्ने?
म यो तरकारीहरू लिन आएको।
तरकारी किन्न आउनु भएको छ होइन। अहिले चाहिँ नेपाल सरकारले जुन पहिला बन्द गरेको नियम भारतबाट विषादीयुक्त सब्जी चाहिँ नल्याउने होइन, चेक गरेर मात्रै ल्याउने भन्ने कुराहरू चाहिँ अहिले फेरि लिएर आउने सब्जीहरू विषादीयुक्त सब्जीहरू भन्ने कुराहरू उठिरहेको छ होइन। यस विरुद्धमा चाहिँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ यस कुरामा?
यो चाहिँ एकदमै दुःखद घटना नै भन्नुपर्छ। यो खास गरेर भन्सारलाई व्यवस्थापन गर्न नसकेको, क्वारेन्टाइनलाई चाहिँ अपडेट गर्न नसकेको कारणले त्यसलाई चाहिँ अझ व्यवस्थित गराउनुपर्छ। अहिले तत्कालको लागि त्यो गर्ने सहमति भएर छोडियो भन्ने जुन समाचार छ, यो चाहिँ एकदमै दुःखद छ र कता कता भ्रमपूर्ण जस्तो पनि लाग्छ। किनभने यो त आम मानिसको स्वास्थ्यसँग सरोकार राख्ने विषय हो। एक त जस्तो पाए त्यस्तै सामानहरू ल्याएर हाम्रो बजारमा खुल्ला रूपमा बेच्ने यो चाहिँ खुल्ला सीमा छ। यसले त कडाइ गर्दा गर्दै पनि नियमन हुन नसकेको एउटा प्रसङ्ग छ। अर्को यो त नीतिगत रूपमा नै यो छुट दिएको जस्तो देखियो र यो चाहिँ जस्ता अभिलक्षणहरू देखिएका थिए यो चाहिँ अब केही हुन्छ होला, नियन्त्रण हुन्छ होला, अलिकति समय हामीले चाहिँ केही व्यवधान खट्न सहन परे पनि अब चाहिँ त्यस्तो खालको विषादीहरू प्रयोग भएको खानाबाट अलिकति मुक्त हुन पाइन्छ होला भन्ने जुन आशा थियो त्यो फेरि निराशामा परिणत हुन थालेको जस्तो लागिरहेको छ।
यो नियम चाहिँ नेपाल सरकारले किन गरे जस्तो लाग्छ, या दबावमा हो या के हो?
अब यो खासमा हाम्रै जुन नेतृत्व तहमा छन् तिनीहरूकै लापरवाही, कमजोरी वा चाहिँ जेसुकै भन्नुहोस्, यो जिम्मेवारी उनीहरूकै हो। किन भन्दा हामी त आम उपभोक्ता अथवा आम कृषक अथवा जो छौँ उहाँहरूले त बजारमा जे जस्ता कुराहरू उपलब्ध छन् तिनैबाट छान्ने हो। तर कस्तो सामान चाहिँ बजारमा ल्याउन दिने, कस्तो नदिने भन्ने त्यो नीति निर्माण गर्ने ठाउँमा जो जाँचबुझ गर्ने ठाउँहरूमा हुनुहुन्छ उहाँहरूले नियमन नियन्त्रण गर्नुपर्ने विषय हो। त्यसैले यो चाहिँ हाम्रो जुन नेतृत्व वर्ग छ त्यसको नै कमजोरी हो। अब दबाब त अरूले आफ्नो स्वार्थको लागि दिन सक्छन्, दिन चाहन्छन्, दिइरहन्छन् भने त्यस्तो दबाबबाट दमित हुनु भएन। त्यसमा आफ्नो चाहिँ जुन स्ट्यान्डर्ड के हो त्यसलाई चाहिँ पालना गर्ने र गराउनेतिर त हाम्रो वर्ग नै अगाडि हुनुपर्ने हो।
जस्तो हामी ग्राहक वर्गहरूले अब चाहिँ होइन सब्जीहरू त आउँछ नै पक्कै पनि होइन, अब चाहिँ कसरी प्रयोग गर्छौँ त हामी?
अब प्रयोग गर्नमा हामी उपभोक्ता वर्ग पनि अलिकति सचेतै हुनुपर्छ। जस्तो अहिले जुन देख्दाखेरि राम्रा चिल्ला खालका जिनिसहरू छन् तिनीहरूलाई हामीले टपक्क टिपेर सट्टै खाइहाल्ने बानी चाहिँ गर्नु भएन।
हजुर।
कमसेकम हामीले अलिकति तिनलाई लगेर पानीमा डुबाएर, नुन पानीमा डुबाएर एक दुई दिन पछि भए पनि राखेर खाने त्यस्तो किसिमको बानी गर्नु पर्यो। र सबभन्दा दुःखदपूर्ण कुरा के छ भने एक त हामी चाहिँ पूर्ण रूपमा परनिर्भर भइरहेको अवस्था, त्यसमा मात्रै यस्तो लापरवाही ढङ्गले जे जस्ता वस्तुहरू आउँछन् तिनलाई हामीले स्वाट्टै उपभोग गर्ने प्रवृत्ति त्यो हामीमा पनि कमजोरी छ। एक त नियमन गर्ने ठाउँमा चाहिँ कडाइका साथ नियमन गर्नु पर्यो र हामी आम उपभोक्ताले पनि त्यो उपभोगको बारेमा अलिकति स्वस्थ तरिका के हो त्यसप्रति सचेत हुनैपर्छ।
हुन्छ दाइ, धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूलाई।
दिदी हजुरको नाम?
कमला श्रेष्ठ।
जुन अहिले सरकारले यो तरकारी चाहिँ पहिला विषादीयुक्त तरकारी भारतबाट नल्याउने भनेर बन्द गरेको थियो होइन, अहिले चाहिँ यो बन्द खुलाएको छ होइन, ल्याउने अब चाहिँ ल्याउने भनेको चाहिँ नियम आएको छ, यस विरुद्धमा चाहिँ के भन्न चाहनुहुन्छ, यो राम्रो हो या होइन?
अब तरकारी त अब यहीँको यतिकोले मात्रै पुग्दैन, उताबाट नआएतिर, त्यही कारणले अब तरकारी महँगो भएको होला होइन।
हजुर
उताबाट आयो भने अब खानेहरूले नि अलिक सस्तो पाउँछ।
हजुर।
अब यतिको मालले त हामीलाई पुग्दैन नि। अब उताबाट आयो भने अलिक सस्तोमा पनि पाउँछ। यो विषादीको बारेमा त मलाई केही थाहा नै छैन।
कृष्णप्रसाद पौडेल।
जो अहिले यो नेपाल सरकारले चाहिँ पहिला विषादीको चाहिँ बन्द गरेको थियो, विषादीयुक्त तरकारी नल्याउने भारतबाट भनेर होइन, अहिले चाहिँ फेरि भारत सरकारको दबावमा चाहिँ खुलाएको छ होइन, के भन्न चाहनुहुन्छ, यो राम्रो हो या होइन?
होइन, त्यो विषयमा चाहिँ तपाईँको त्यो विषय त्यो तरकारी फलफुलहरू चाहिँ त्यो विषादी जाँचेर ल्याउँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो। अब यसमा चाहिँ के छ भनेपछि कालीमाटी तरकारी बजारभित्र पसेका तरकारी फलफुलहरू चाहिँ विषादी जाँचेर मात्रै बिक्री वितरण गर्न पाइन्छ यहाँ।
हजुर
र त्यसकारण यो खानालाई चाहिँ कालीमाटी तरकारी फलफुल चाहिँ कालीमाटीमाबाट बिक्री वितरण भएको चाहिँ खान योग्य हुन्छ। तपाईँको यो चाहिँ यहाँ चाहिँ छ।
हजुर
अब यो चाहिँ त्यहीँबाट भइदियो भनेदेखि चारै दिशातिर चाहिँ हुन्थ्यो र अहिले चाहिँ यहाँ मात्रै होला। अब यहाँ चाहिँ उपभोक्ताहरूले अब यो कालीमाटीमा आएर किनिदिनु भयो भने बिखादी पर्दैन।
हजुर।
यो जुन बिखादीहरू जाँचेर मात्रै हामीले यो बिक्री वितरण गर्छ।
सरकारको यो कदम चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
यो चाहिँ अत्यन्त त्यो अहिले गरेको कदम होइन, पहिलाको कदम चाहिँ ठिक थियो। अहिले चाहिँ यो बिखादी चाहिँ तपाईँको हुनु हुँदैन। यो चाहिँ तपाईँको एकदमसँग यो भन्सारबाट नै नाका नाकाबाट नै तपाईँको यो बिखादी जाँचेर पठाउनुपर्छ। यो भयो भनेदेखि नेपाली सबै जनताको स्वास्थ्य लाभ हुन्छ।
जस्तो भारतबाट आउने ऊहरू फलफुलहरू होइन, सब्जीहरू विषादी हालिएको भए पनि खान अयोग्य नहुने त भनिँदैन होइन, खान योग्य नै हुन्छ भनिन्छ। यसमा विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यो चाहिँ त त्यसमा त मैले सरलाई भनिहालेँ नि, त्यो खान योग्य विषादी प्रयोग नगरेको चाहिँ त हुँदै हुँदैन। तर त्यसमा पनि खान हुन्छ कि हुँदैन भन्ने त्यो प्राविधिकबाट त्यो थाहा हुन्छ तपाईँलाई। त्यो बिखादी अलिकति भएको त खान हुने खालको हुन्छ, बिखादी नभएको त उत्पादनै हुँदैन होइन। त्यो चाहिँ खान लायक हुन्छ कि हुँदैन त्यही छुट्याउने कुरा हो।
सरकारको यो कदमप्रति चाहिँ के भन्न चाहनुहुन्छ त?
यो कदम, यो जुन कदम पहिलाको चाहिँ यो जुन बिखादीहरू चाहिँ जाँचेर नेपाल भित्राउने कदम चाहिँ एकदम सकारात्मक थियो। अहिले चाहिँ अब के कारणबाट अब यो न दबाबको कारण न अन्य कारण त्यो म भन्न सक्दिनँ। यो चाहिँ अहिले नराम्रो असर छ।
बा हजुरको नाम?
गुणराज सापकोटा।
जुन अहिले सरकारले पहिला बन्द गरेको नियम अहिले चाहिँ फेरि खुलाएको छ होइन, यो सब्जी चाहिँ भारतबाट नल्याउने विषादीयुक्त भनेर बन्द गरेको थियो, अहिले चाहिँ त्यो बन्दलाई हटाएको छ होइन, यस विरुद्धमा के भन्न चाहनुहुन्छ?
यो दबाब आएर होला, अरू त के होला, फेरि दबाब आएरै हो।
हजुर। यो राम्रो कदम हो या नराम्रो हो, के भन्नुहुन्छ?
नराम्रो, विषादी चेक गर्नु भने त राम्रो हो। यो अब बन्द गरेर फेरि खुलाउनु चाहिँ नराम्रो हो।
दर्शक मित्र, तपाईँहरूलाई पक्कै पनि हामीले यो जानकारी गराइ नै हाल्यौँ। अहिले भर्खरै भएको तरकारी तथा विषादीयुक्त तरकारी र फलफुलहरू चाहिँ भारत सरकारबाट नेपाल सरकारले ल्याउने भन्ने चाहिँ कुराहरू उठिरहेको छ, चलिरहेको छ। त्यो राम्रो हो या होइन, त्यस विषयमा चाहिँ हामीले यहाँ व्यापार गर्नुहुने तरकारी फलफुल व्यापार गर्नुहुने व्यापारीहरूसँग र यहाँ उपभोक्ता किन्न आउनुहुने उपभोक्ताहरूसँग चाहिँ हामीले कुराकानी गरिहाल्यौँ। तपाईँहरूले हेरि नै हाल्नुभयो र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब र कमेन्ट दिन नभुल्नुहोला।